बिगारेर दियो भने पनि हामीले त्यसलाई फेरि सोझ्याएर, क्वेसन सोझ्याएर, म्याक्सिमाइजेसन बनाएर, त्यसपछि इनइक्वालिटीलाई पनि चेन्जिङ गरेर आफ्नो ठाउँमा ल्याएर, स्ट्यान्डर्ड फर्ममा ल्याएर अनि क्वेसन सोझ्याइसकेपछि बल्ल हामी अरू त्यस पछाडिको प्रोसिजर सुरु गर्थ्यौँ। यो त्यस पछि गएर हामीले सोल्युसन दिन्थ्यौँ सिम्पलेस्ट मेथडमा। अब यो डुवेल मेथडमा के गर्यो भन्दा होइन, मिनिमाइजेसन छ, अब डुवेल मेथडले म्याक्सिमाइजेसनलाई सल्भ गर्दैन। कस्तो कति भन्छ भन्छ यो जहिले जाने भयो छ भन्छ। अनि डुवेल प्रब्लम छ भने मिनिमाइजेसन र ग्रेटर देन साइन हो। अब त्यसमा बिगाऱ्यो भने तिमीहरूले त्यही रूपमा ल्याएर त्यसलाई डुवेल मेथडबाट काम गर्ने। त्यो डुवेल मेथडले म्याक्सिमाइजेसन र मिनिमाइजेसनलाई म्याक्सिमाइजेसनमा कन्भर्ट गर्ने र अनि ग्रेटर देन र लेस देनमा कन्भर्ट गर्ने काम गर्छ। त्यस कारणले त्यसलाई त्यो स्थितिमा छैन भने डुवेल प्रयोग गर्नुभन्दा अगाडि तिमीहरूले क्वेसन हेरेर मिनिमाइजेसन र ग्रेटर देन साइन भएकै हुनुपर्छ। त्यो भएपछि बल्ल डुवेल प्रब्लम गर्न सक्छौ। यदि म्याक्सिमाइजेसन छ, डुवेल प्रब्लम गरेर गर भन्यो भने चाहिँ म्याक्सिमाइजलाई मिनिमाइजमा कन्भर्ट गर्ने अनि बल्ल डुवेल प्रब्लम गर्ने हो तिमीहरूले। त्यस्तो प्रब्लम त आइपुगेको छैन, आइपरेको छैन, तिमीहरूलाई समस्या आएको छैन। एउटा कुरो अब यहाँ एउटा क्वेसन मैले यहाँ भन्न बिर्सेँ। अब त्यस पछाडि तिमीहरूको यो बिग एम मेथड भनेको यो मिक्स इनइक्वालिटी हो। यसले चाहे ग्रेटर देन होस्, चाहे लेस देन होस्, चाहे less than greater than equality जुनसुकै भए पनि मिक्स इनइक्वालिटीहरूलाई सल्भ गर्ने काम चाहिँ नि बिग एमले गर्छ। अब बिग एम भनेको सबभन्दा अगाडिका मेथडहरूभन्दा सबभन्दा राम्रो मेथड मानिन्छ। त्यसले चाहिँ नि जस्तासुकै क्वेसनहरूलाई पनि तिमीहरूले सिधै सल्भ गर्न सक्ने हुन्छ बिग एम मेथड भनेको। अब यसले पनि खास हामी मिनिमाइजेसनबाट हामीले सल्भ गर्दैनौँ, जहिले पनि म्याक्सिमाइजेसनबाट गरेर सिम्पलेस्ट मेथडै लागू गर्ने। अन्तिममा गएर यसको अन्तिम अस्त्र भनेको सिम्पलेस्ट मेथडै हो। तर केही समयसम्म तिमीहरूले यो बिग एमको अर्थ बुझेर त्यसको मिनिङ बुझेर जानुपर्ने हुन्छ। अब तिमीहरूलाई यहाँ मैले अर्को एउटा क्वेसन, यहाँ क्वेसन करेक्सन गर्न गल्ती, म क्वेसन बिग उसको तिमीहरूको मैले करेक्सन गरिदिन्छु है। क्वेसनमा हाम्रो के छ, Fourier series matrix dual problem, एकछिन है। तिमीहरू डुवेल प्रब्लममा एउटा क्वेसन यहाँ मैले गल्ती सारेछु कि तिमीहरूलाई। क्वेसन 1 ठिक छ, क्वेसन त मैले गरिदिएछु होला होइन। तिमीहरूलाई 2 नम्बर क्वेसन धेरै साथीहरूले गुनासो गरे, मैले किताब हेरेको, मैले एक ठाउँ गल्ती गरेको छु, त्यहाँ त्यसले मैले पनि चेक गरेँ, सिधै त्यसमा चेक गर्छु भन्दा कम्प्लिकेसन निकालेको, धेरै गाह्रो क्यालकुलेसनहरू फ्र्याक्सनमा आएको क्यालकुलेसन निकालिदियो। त्यस कारणले मैले चेक गरेर हेरेँ, त्यहाँ चाहिँ नि आखिरमा पछि किताब यसो हेर्छु भन्दा क्वेसन सार्दाखेरि यहाँ गल्ती सारेको छु, तिमीहरूले ख्याल गरे है त। मैले भनिदिन्छु यो क्वेसन नम्बर 2 मा चेक गर है, 41 2 भयो। अरू यो क्वेसन छ नि, क्वेसन नम्बर 1 ठिक छ, क्वेसन नम्बर 2 मा आएर प्रब्लम आएको, यसमा तिमीहरूले हेर न है, यो x1 2x2 plus 4x3 greater than equal to यो 12 हो है, 2 होइन। यो 8 ठिक छ, यतापट्टिको ठिक छ, यो 12 गर्ने बित्तिकै तिमीहरूलाई यो सोल्युसन आउँछ, यो सोल्युसन आउँदैन क्या 2ले। फेरि मैले तिमी किन सोल्युसन निस्केन भने अरू सोल्युसन आउँछ, अरू सोल्युसनहरू त दुःख पाएर आउँछ, तर पनि त्यो सोल्युसन प्रड्युस नगर्ने भएको हुनाले यसलाई तिमीहरूले 12 बनायो है यो क्वेसनलाई, बुझ्यौ? 12 बनाएर यसलाई चाहिँ डुवेलमा कन्भर्ट गर, अनि डुवेल्टीमा कन्भर्ट गरेपछि सिम्पलेस्ट मेथडमा जान्छ, त्यहाँबाट सुरु गर। यो क्वेसन मैले त्यही करेक्सन गरिदिन्छु भनेको थिएँ, अब सबैलाई गरौँला, तिमीहरूले मेमोरी गरेर बस है। अब विज्ञानतिर गर्छु म, विज्ञानतिर जानु। अब त्यति हो समस्या, अरू छैन त्यसमा। त्यो तिमीहरूले गर्दा गर्दै सोधेपछि थाहा हुन्छ समस्याहरू।
अब यसमा मिक्स इनइक्वालिटीलाई गर्छ भन्ने कुरो थाहा भइसकेपछि अब तिमीहरूको अरू सबै तिमीहरूको केसमा step one method of solving big M मेथडमा अरू सबै सिम्पलेस्ट मेथड हो। यहाँ जान्नुपर्ने के छ भने राइट साइडमा यहाँ मैले यसो अरली भनिदिन्छु, यो इनइक्वालिटी छ, यो नेगेटिभ भयो भने पोजिटिभ गराउनु पर्छ, सिम्पलेस्ट मेथडले पनि त्यही भनेको छ, तर डुअल मेथडमा त्यो पर्दैन। डुअल मेथडमा नेगेटिभ भयो भने डुअलिटीमा कन्भर्ट गरेपछि सिम्पलेस्ट मेथडमा गएर फेरि पोजिटिभ आयो आउन सक्छ। डुअलिटीमा नेगेटिभ छ तर सिम्पलेस्टमा जाँदाखेरि पोजिटिभ आउन सक्छ, त्यस कारण डुअलिटीमा चेन्ज गर्न पर्दैन। पछि सिम्पलेस्टमा आएर सल्भिङ गर्दाखेरि त्यो माइनस आयो भने मात्रै चेन्ज गर्ने हो। यो माइनस छ भने यसलाई पोजिटिभ बनाउने पहिलो केस। दोस्रो केसमा यो लेस देनमा तिमीहरूले जहिलेसुकै के गर्ने, सिलेक्ट भेरिएबल थप्ने भनेर मैले उसमा सिम्पलेस्टमा पनि सिकाइसकेको छु है। अब स्टेप टूसम्म तिमीहरूको त उयो, स्टेप थ्रीमा यहाँ एउटा बिग एम भएको हुनाले यो ग्रेटर देन इनइक्वालिटी आउँछ। अब ग्रेटर देन इनइक्वालिटीको तिमीहरूले प्रयोग गरेका छैनौ, बल्ल अब प्रयोग गर्छु। Introduce surplus and artificial variable in each less than equal to constant. यो ग्रेटर देन इक्वल टु कन्सटेन्टमा, यो ग्रेटर देन कन्सटेन्टमा छ भने तिमीहरूले यहाँ के छ भने यो S2 भनेको माइनसबाट थपिएको S2 भनेको के हो त, तिमीहरूको सरप्लस भेरिएबल हो। त्यो सरप्लस भेरिएबल पछाडि पछि फेरि यो A1 भनेर थपियो नि प्लस A1, यो आर्टिफिसियल भेरिएबल हो। मैले त अगाडि पढाउँदाखेरि तिमीहरूलाई सरप्लस मात्रै थप्ने भनेको थिएँ, तर बिग एमले के भन्छ, आर्टिफिसियल भेरिएबल थप्नुपर्छ। यो आर्टिफिसियल भेरिएबल भनेको यस्तो भेरिएबल हो which are tending to zero. A1 भनेको यति स्मल पोजिटिभ नम्बर हो जुन चाहिँ टेन्डिङ टु जिरो हुन्छ। जिरो भएको हुनाले, टेन्डिङ टु जिरो हुने भएको हुनाले यसलाई तिमीहरूले यो क्वेसनमा इक्वल टु लेख्दा यहाँ थपेर इक्वल टु बनाउँदा पनि खास चाहिँ इक्वेसनलाई असर पार्दैन भन्छ। त्यो किनभने अब 0.00001 त्यस्ता चाहिँ धेरै इन्फाइनाइटसम्म जाने टेन्डिङ टु जिरो नम्बर भर्दाखेरि इक्वालिटीमा खास अन्तर पर्दैन। त्यस कारण यो आर्टिफिसियल भेरिएबल तिमीहरूले यो सरप्लस सहित आर्टिफिसियल भेरिएबल थप्नुपर्छ। यो ग्रेटर देन छ भने बिग एमको केसमा यो आर्टिफिसियल भेरिएबल थप्नुपर्छ। अब इक्वल कन्सटेन्ट छ भने कहिले कहिले तिमीहरूलाई इक्वल पनि दिन सक्छ। यस्तो इक्वल टु दियो भने यसमा अरू केही थप्न पर्दैन, यसमा मात्र आर्टिफिसियल भेरिएबल A2 थप्ने। भने त्यो आर्टिफिसियल भेरिएबल भनेको बुझ्यौ कि टेन्डिङ टु जिरो हो, त्यस कारण A2 थप्नै पर्छ। यो तिमीहरूको यो सिस्टम हो, सिस्टममा तिमीहरूले यसलाई म्यानेज गर्नुपर्छ। A2 थप्ने यो इक्वल कन्सटेन्ट छ भने। अनि अब जति आर्टिफिसियल भेरिएबल थप्यो यहाँ, जस्तै यहाँ A1 थप्यो, इनइक्वालिटीमा A2 थपेर इक्वालिटीमा कन्भर्ट गर्यो, यो आर्टिफिसियल जति थप्यो त्यति नै अब्जेक्टिभ फङ्सनमा गएर M minus MA1 MA2 तिमीहरूले माइनस गर्दै थप्ने, एमसित मल्टिप्लाई गर्ने आर्टिफिसियल भेरिएबल, त्यसपछि अब्जेक्टिभ फङ्सन गएर एड गर्नुपर्छ। यदि म्याक्सिमा छ भने माइनस MA1 add गर्ने, MA2 MA3। त्यही कुरो भनेको for each artificial variable AI added minus MAI to the objective function, use same constant for all artificial variable. जस्तै एउटा इक्जाम्पल हेरौँ, म्याक्सिमाइजेसन छ, अब्जेक्टिभ फङ्सन छ भने एडेड माइनस MAI भनौँ। आई भनेको भेरिएबल हो, 1 2 3 4 जति पनि हुनसक्छ। यो म्याक्सिमाइजेसनमा MAI थप्ने, मिनिमाइजेसनको कुरै आउनु, मिनिमाइजेसन छ भने पनि म्याक्सिमाइजेसनमा ल्याउन पर्यो तिमीहरूले है गर्दाखेरि। जस्तै यहाँ चाहिँ नि max P equal to x1 plus 5 यो अब्जेक्टिभ फङ्सन छ। अगाडि यो इनइक्वालिटी र यो दुईवटा इनइक्वालिटी आयो भनेर सपोज गरेपछि त जोडेर यो इनइक्वालिटी र यो तिमीलाई थपियो भने अनि artificial variable A1 A2 छ भने त्यसपछि यो अब्जेक्टिभ फङ्सनमा के गर्न पर्यो त, यो लेखेर म्याक्सिमाइजेसन छ भने max P equal to minus MA1 minus MA2 भनेर यहाँ अब्जेक्टिभ फङ्सनमा थप्न पर्यो है। जति आर्टिफिसियल भेरिएबल थपिया छौ त्यो इनइक्वालिटीमा देखिन्छ त्यति नै MA1 MA2 तिमीहरूले थप्नुपर्छ भन्छ। अब त्यस पछाडि गएर if objective function is minimization then first make it maximum by using a minimization छ नि म्याक्सिमाइजमा चेन्ज गरेर अनि उही माथिको प्रोसिडरले काम गर।
Step 6मा by row operation to eliminate the m's in the bottom row। अब तिमीहरूले यो सिक्स स्टेपमा एउटा ख्याल गर्नुपर्ने अरूभन्दा नितान्त अलग, अति फरक भिन्नता, सिम्पलेस्ट मेथडबाट भिन्नता यही सिक्स स्टेप हो। यसमा तिमीहरूले पहिला पिभोट कलम र पिभोट रो भनेर त्यहाँ तुरुन्तै हेर्थ्यौ, तल नेगेटिभ नेगेटिभ आयो भने नेगेटिभ हेर्ने, पिभोट कलम छुट्याउने, पिभोट रो छुट्याउने, एलिमेन्ट छुट्याउने, एलिमेन्ट हेल्प लिएर त्यसलाई त्यो नेगेटिभलाई हटाउने हाम्रो काम हुन्थ्यो। तर यहाँ चाहिँ नि त्यो गर्न पाइएन। पहिला त्यो हामीले जुन याम थप्यौँ नि, ए वानको कफिसियन्ट याम, ए टूको कफिसियन्ट याम, त्यो दुईवटा याम आयो अथवा एउटा याम आयो भने पहिला यामलाई हटाउने प्रयास गर्ने बटम रोको। त्यस पछाडि बल्ल याम हटिसकेपछि अनि बल्ल सिम्पलेस्ट मेथडमा जानुपर्ने हुन्छ। अनि त्यो याम हटाउ र अनि बल्ल स्टेप 7मा solve the modified problem by applying simplest method। यो याम हटाइसकेपछि बल्ल सिम्पलेस्ट मेथडमा जाने है भनेर यो क्वेसनले भन्छ। यो हाम्रो स्टेप भयो, यति जान्नुपर्ने। अरू सिम्पलेस्ट मेथड त तिमीहरूलाई सिकाइसकेको छु। एउटा क्वेसन गरेर हेरौँ न, तिमीहरूलाई कति डिफिकल्टी लाग्छ, त्यसपछि छलफल गरौँला है त। यो डिफिकल्टी लाग्यो भने छलफलमा जाउँला। जस्तै solve the linear programming problem using big M method भनौँ। अब यस्तो max P equal to 2 x one plus x two subjected to x one plus x two less than 10 equal to 10 minus x one plus x two greater than equal to 2, x one x two are positive number, non negative number। यो क्वेसन तिमीलाई राख्यो। अब यसमा यो तिमीहरूको सिम्पलेस्टमा पनि जान सकेन, डुवेलमा पनि जान सकेन। यदि माइनसले मल्टिप्लाई गरे यो इनइक्वालिटीलाई ब्यालेन्स गर्छु भन्दाखेरि पनि यहाँ यतापट्टि नेगेटिभ टर्ममा पुग्छ। त्यस कारणले हामीले के गर्ने त, यसलाई अब यस्तो इनइक्वालिटी छ भने सिम्पलेस्ट मेथड काम गर्दैन, बिग एम मेथडमै जानुपर्छ भनेर मिक्स इनइक्वालिटी आयो भने र तिमीहरूले यसलाई इनइक्वालिटीलाई एउटा राइट ब्यालेन्स मिलाउन सकेन, राइट साइड पोजिटिभ बनाएर मिलाउन सकेन भने सिम्पलले काम गर्दैन, बिग एममै जानुपर्छ। र प्रायः तिमीहरूलाई तोकेरै दिन्छ। अब यस्तोलाई अब हामीले के गर्ने त, यसलाई यो लेस देन इनइक्वालिटीलाई पहिला इन्ट्रोड्युसिङ लेस देनलाई सिलेक्ट भेरिएबल थपेर यसलाई इक्वेसन इक्वालिटी ब्यालेन्स गर्ने। ग्रेटर देनलाई के गर्ने त, सरप्लस भेरिएबल र आर्टिफिसियल भेरिएबल थपेर यो इक्वेसनलाई ब्यालेन्स गर्ने भन्ने कुरो मैले माथि रुलमा दिएको छु, त्यो रुल अनुसारले तिमीहरूले गर्न पर्यो। जस्तै अब यसलाई state the modify problem modify गरौँ। कसरी गरौँ त भन्दाखेरि अब तिमीहरूको यो हेर, x one plus x two plus S one equal to 10 भयो। अनि त्यसपछि माइनस एक्स वान प्लस यहाँ 10 छ, minus x one plus x two minus S two plus A one equal to 2 भयो। मैले सरप्लस पनि थपेँ, आर्टिफिसियल पनि थपेँ, मैले त्यो रुल दिइसकेको छु। यो थपेर यो इक्वालिटीमा कन्भर्ट गरेँ। अनि गरिसकेपछि यहाँ एउटा आर्टिफिसियल मात्र भेरिएबल देखियो, यहाँ म्याक्सिमा छ, म्याक्सिमा पनि छ, एउटा आर्टिफिसियल भेरिएबल पनि छ। भनेपछि अब्जेक्टिभ फङ्सनमा म्याक्सिमम भएपछि एमएआई थप्ने भनेछ, माइनस एमएआई थप्ने भनेछ। अब यहाँ एउटा मात्रै भयो भने माइनस एमए वान थप्ने, आई भनेको त्यहाँ त अब दुई तिनवटा चारवटा जति पनि हुन सक्ने भएको अरे, यहाँ एउटा भएको हुनाले एउटा एमए वान थप्ने। भनेपछि हाम्रो यो मोडिफाई प्रब्लममा यिनी माथिका नियमहरूलाई सबैलाई कटअप गरेर यसलाई मोडिफाई प्रब्लममा यसले लग्यो। यो लग्ने बित्तिकै यसलाई सिम्पल अब टेबल बनाउनुतिर जान्छु मैले। अब जस्तै यसलाई पहिला यहाँ राख्छु मिलाएर, अनि दोस्रो इक्वेसन यहाँ राख्छु, तेस्रो इक्वेसनलाई यसलाई फेरि यता लगेर माइनस टू एक्स वान गर्छु, अनि माइनस एक्स टू गर्छु, एमए वान फेरि यहाँ लगेर ए वानको तल लगेर यहाँ प्लस एमए वान गर्छु, त्यसपछि प्लस पी गरेर इक्वल टु जिरो गराउँछु। यसलाई पनि मैले यसै अनुसारले इक्वेसन ब्यालेन्स गर्छु। अनि बल्ल सिम्पलेस्ट टेबल मैले फर्मेसन गर्छु। सिम्पलेस्ट टेबल कसरी फर्मेसन गर्छु त भन्दा अब एक्स वान एक्स टू यसको भेरिएबल जति माथि राख्छु, x one x two S one S two A one P constant, यहाँ एउटा ए वान थपियो किनभने आर्टिफिसियल भेरिएबल पनि छ, त्यसपछि ए वान थपिदिएँ, पी गरेँ, कन्सटेन्ट टर्म राखेँ मैले। अब राखेपछि अब एक्स वानको कोफिसियन्ट जति मैले यहाँ फर्स्ट कलममा राख्छु, एक्स टूको कोफिसियन्ट सेकेन्डमा राख्छु, एस वानको कोफिसियन्ट थर्डमा राख्छु, एस टूको कोफिसियन्ट यहाँ राख्छु, फोर्थमा राख्छु। ए वानको कफिसियन्ट फेरि फिफ्थमा राख्छु, पीको कफिसियन्टहरू यहाँ राख्छु। यसरी कलम कलम अनि कन्सटेन्ट टर्म यहाँ राख्छु र अनि एउटा सिम्पलेस्ट टेबल फर्मेसन गर्छु। यो त तिमीहरूलाई पहिला पनि सिकाइसकेको छु। एक्स वानको कफिसियन्ट एउटा कोलममा राख्ने, एक्स टूको राख्ने, त्यहाँदेखि एस वान राख्ने, एस वान यहाँ वान आउँछ, तलतिर जिरो आउँछ, केही छैन। एस टू यहाँ जिरो हुन्छ, तल माइनस वान जिरो आउँछ। ए वान भनेको तिमीहरूको जिरो आउँछ माथि, ए वान अनि याम आउँछ यहाँ, यी पीको कफिसियन्ट 0 0 1 आउँछ अनि कन्सटेन्ट टर्म। अब यहाँ मैले हेर्छु, अब यहाँ मैले बेसिस भर्न पर्ने, यहाँ तिनवटा बेसिस चाहिन्छ, मलाई थाहा छ। तिनवटा बेसिस नभइकन सिम्पलेस्ट मेथड जान सकिन्न। यहाँ पहिलो, दोस्रो, तेस्रो बेसिस। अब बेसिस खोज्नलाई म यता जान्छु। अब बेसिस हेरेँ, अब मेरो बेसिस छ कि छैन, सिम्पलेस्ट मेथडमा जानलाई बेसिस खोज्न पर्छ। बेसिस खोज्दाखेरि मैले एउटा बेसिस एस वान पाएँ, युनिट भेक्टर I भनेको पाएँ। एउटा के भनेको 0 0 1 भनेको अर्को युनिट भेक्टर पनि पाएँ। त्यस पछाडि युनिट भेक्टर मैले पाइनँ। अब यसलाई यहाँ प्लस बनाएर यदि गर्न खोज्ने इक्वेसन हो, यो माइनसले मल्टिप्लाई गरेर प्लस बनाएर यसलाई प्लस बनाउँछु र गर्छु भन्न थालेँ भने, यहाँ यसैलाई यहीँबाट प्लस बनाएर गर्छु भन्न थालेँ भने यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ। अनि यहाँ गएर यो कन्सटेन्ट टर्म माइनस भएपछि यो कन्सटेन्ट टर्म माइनस त गराउनै हुन्न भनेछ यो सिम्पलेस्ट मेथडले। अब यो मेथडमा बिग एममा यो राइट साइडको टर्म चाहिँ अलवेज पोजिटिभ हुन्छ। अब यहाँ माइनसले मल्टिप्लाई गर्दै यहाँ माइनस गएर बस्छ र अब यसले यो मेथड फेल खान्छ, गर्न सकिन्न भनेर माथि मैले भनिसकेको छु तिमीहरूलाई रुलमा। त्यो भएपछि अब मैले अब अर्को एउटा दुईवटा बेसिस त मैले एस वान र पी भनेर यहाँ राख्न त पाएँ। अब तेस्रो बेसिस मैले कसलाई बनाउने त भन्दाखेरि तिमीहरूलाई त्यही 7 नम्बरमा मैले भनेको थिएँ नि। अब यो किन चाहिएको त, यो आर्टिफिसियल भेरिएबल किन चाहियो, यामलाई किन हटाउन पर्यो भन्ने तिमीहरूले त्यहाँ प्रश्न गर्यो भने यहीँ चाहिँ नि फेला पार्छौ। यो यामलाई किन हटाउन पर्यो? यदि यामलाई यहाँ यसको हेल्प लिएर यामलाई यहाँ जिरो बनाउन सक्यो भने, यहाँ जिरो बनाउन सक्यो भने ए वान, यो ए वान त बेसिस फर्मेसन गर्छ, युनिट भेक्टरमा आउँछ, यो आई हुन्छ, यो जे हुन्छ, यो के हुन्छ, यसलाई जिरो बनाउन सकिन्छ। त्यस कारणले पहिला यो सिम्पलेस्ट मेथडमा यो जाँदैन सुरुमा, यो यामा हटाएपछि यसलाई जिरो बनाएपछि बल्ल यहाँ बेसिस तिनवटा बेसिस आउँछ, बेसिस आएपछि यो बल्ल सिम्पलेस्ट मेथडमा जान्छ भनेर तिमीहरूले बुझ्नु पर्यो। यही छ, बुझ्यौ? कुरो क्लियर छ?
बुझ्यो सर।
बुझ्यौ नि किन यामलाई हटायो, हटाउन परेको, यामको आवश्यक आर्टिफिसियल भेरिएबलको आवश्यकता किन पर्यो, सरप्लस भेरिएबलले किन गरेन? अनि यही एस टूलाई मैले यहाँ राख्न सकेँ भए त मेरो काम यहीँ सकिन्थ्यो। एस टू मैले किन बेसिस भेक्टर भयो भने यहाँ माइनस छ, यो आइजेको युनिट भेक्टरको केसमा आउन पर्यो, यो आउँदैन युनिट भेक्टर, यो यसले तिनवटा नभइकन बेसिस फर्मेसन तिनवटा मिनिमम तिनवटा भेक्टर चाहिन्छ थ्री डाइमेन्सनमा बेसिस भेक्टर बनाउनलाई, बेसिस बनाउनलाई। त्यसमा दुईवटा मात्रै भयो, अर्को तिनवटा खोज्दाखेरि यो यामलाई जिरो बनाउनै पर्छ। अब यो यहाँ तिनवटा भएन भने सिम्पलेस्ट मेथड लागू गर्न हामी सक्दैनौँ। त्यस कारणले मैले के गरेँ, eliminate M from A one column, A one कलमबाट मैले यामलाई इलिमिनेट गर्छु युजिङ the र अपरेसन। कुन र अपरेसन गर्छु? याम, अब यो आर थ्री यसलाई जिरो बनाउनु पर्यो, आर थ्री लेख, आर थ्री पहिला आर थ्री राखेर माइनस याम आर टू भने पनि हुन्छ, minus M R two plus R three पहिला राख्यो भने राम्रो हुन्छ, किनभने तिमीले क्यालकुलेसन गर्नु सजिलो हुन्छ। मैले यसरी राख्ने चलन गर्छु भने यसरी राखिदिन्छु, R three minus M R two, R three यसलाई जिरो पार्नु छ, जसलाई जिरो पार्नु छ त्यसलाई पहिला राख्ने, कसको हेल्प लिएर पार्ने, यसको हेल्प लिएर पार्ने, माइनस एम आर टू, टू कहाँ राख्ने, आर थ्री जहाँबाट स्टार्टिङ गरेको त्यहीँ राख्ने। अब यहाँ स्टार्टिङ त आर टूबाट गरेर तिमीले यहाँ आर टू लेख्यो भने त गल्ती हुन्छ, सोचाइ त यो जिरो बनाउने हो भन्ने सोचाइ छ नि तिमीहरूको त, त्यस कारण आर थ्री लेख माइनस एम आर टू लेखेर टू कहाँ राख्ने, आर थ्रीमा राख्ने। भनेपछि अब तिमीहरूको आर टूलाई माइनस एमले मल्टिप्लाई गर्ने र आर थ्री जोड्ने। अब यसलाई माइनस एमले मल्टिप्लाई गरेर सबैलाई, अब यहाँ minus M minus minus plus M भयो, एम माइनस टू भयो, यसमा माइनस एम माइनस वान भयो, यो जिरो नै भयो, यो minus minus plus M plus zero भयो, यो प्लस एम भयो। यहाँ यो माइनस एम प्लस एम भनेको जिरो भयो। यही उद्देश्य जिरो बनाउने उद्देश्यले गरेका थियौँ। यो जिरो भयो, सोच्नै परेन के अरे। यो वानै भयो। यो चाहिँ नि कति भयो? यहाँ चाहिँ माइनस टु एम भयो। त्यही कुरो मैले तल लेखिदिएछु। अब यहाँ हेर त, त्यही लेखेर यो जिरो बनाइदिएँ मैले, सबै यो प्याटर्न चेन्ज गरिदिएँ। अब यहाँ धर्को दिनुपर्छ है, मैले धर्को दिनु बिर्सेछु। धर्को दिएँ, यो कन्सटेन्ट टर्म छुट्टिनुपर्छ के। अब यति भएपछि तिमीहरूको अब मैले यसो खोजेँ, यो बेसिस भयो ए वान, पी पनि बेसिस भयो, एस वान पनि बेसिस भयो। एस वान राखेँ, ए वान राखेँ, अनि यो पी राखेँ। अब यहाँ मेरो यति बेसिस फर्मेसन भइसकेपछि अब यो टेबल सिम्पलेस्ट टेबलमा पुग्यो। अब यो सिम्पलेस्ट टेबलमा अब पुग्यो। अब सिम्पलेस्ट टेबलको हेल्प जस्तै गरेर, सिम्पलेस्ट टेबल जस्तै गरेर हामीले यसको प्रोब्लम सल्युसन दिन पर्यो। अब यसको लागि मैले अब तलको यो बटम रो हेर्छु, यहाँदेखि हो, यो घरको दिएर यहाँदेखि यहाँसम्मको मोस्ट नेगेटिभ इन्टिजर हेर्छु। अब तिमीहरूले याम भनेको कुरो थाहा पाऊ, very large number tending to infinity हो। यामलाई एउटा सोच न, एउटा सोचेर अब 1000 सोच, 100 सोच, जे सोचे पनि हुन्छ। अब 100 नै राख्यो भने पनि ठुलो नम्बर हो 100 भन्दा मानौँ न इन्फिनिटी नम्बर 100 भनेर एजम्पसन गर्न पाइयो हामीले। त्यो तिम्रो प्रत्येकको आफ्नो आफ्नो नम्बर हुन्छ, जति राखे पनि हुन्छ। अब 100 राख्यो भने 100 माइनस 2 98, यो पोजिटिभमा आयो, किनभने यो 100 माइनस 101 आयो, यो 100 आयो। अब हेर्दाखेरि सबभन्दा पाइभोट कलम भनेको यो नेगेटिभ, मोस्ट नेगेटिभ इन्टिजर यही पर्दो रहेछ, यही पर्दो रहेछ भन्ने थाहा पाऊ। एउटा याम भनेको के हो त भन्दाखेरि very large positive number tending to infinity हो। अब तिमीहरूले एउटा सामान्य नम्बर राखेर हेरे पनि तिमीहरूलाई हुन्छ, यो देखाउन परेन के अरे। तिमीहरूले यो कुन नेगेटिभ हो, कुन ठुलो छ नेगेटिभ भनेर ठुलो नेगेटिभ नम्बर कुन हो भनेर हेर्नको लागि यामलाई एउटा एजम्सन लिएर त्यहाँबाट विचार गरे। यसमा यो भनेको 101 माइनस 101 भयो, प्लस 98 भयो, यो प्लस 98, यो 101 भएपछि त अब नेगेटिभ त यही मात्रै देखियो। यो देखेपछि पिभोट कलम त यो एक्स टू कलमलाई पिभोट कलम भन्छ भन्ने कुरो, पिभोट कलम छुट्याऊ। अब पिभोट रलाई र छुट्याउनलाई यो कलम यो र यो डिभाइड गर्न पर्यो। 10 बाई 1 भनेको 1 भयो, अनि 2 बाई 1 भनेको 2 भयो। अब यहाँ 2 भनेको स्मलेस्ट पोजिटिभ इन्टिजर त यहीँ देखियो। देखिएपछि पिभोट रो भनेको यो भयो, इन्टरसेक्सनमा पर्ने एलिमेन्ट 1 भयो। अब वानको हेल्प लिएर यो वानलाई र यो तलकोलाई जिरो बनाइहाल्ने, त्यही स्वाट्टै त्यही पहिले जस्तै गरेर र इक्विभेलेन्स मेथडले यसलाई जिरो बनाइहालौँ। त्यसको लागि एउटा फर्मुला तयार पारौँ। अब यसलाई जिरो बनाउनु छ, यो वानलाई जिरो बनाउनु छ भने आर वान लेख, minus R two to R one भनेर पर्फर्म अथवा applying R one minus R two to R one। Are वानलाई हामीले चेन्जिङ गर्दैछौँ, यसलाई जिरो बनाउँदैछौँ नि त, आर वानलाई यसलाई जिरो बनाउन पर्यो। त्यसपछि यसलाई हेऱ्यो भने फेरि यो तल पुच्छारको बटमलाई हेऱ्यो भने तिमीहरूलाई यो सिम्पलेस्ट मेथड हो, यही तरिकाले सिम्पलेस्ट मेथड गरिनुहुन्छ। यो सिम्पलेस्ट मेथड कन्फ्युजन भयो, यहीँबाट पनि सबै सिम्पलेस्ट मेथडमा जान्छ नि। अब यो तिमीहरूको यो यसलाई के गर्न पर्यो, यो आर थ्री भयो। अब यसलाई कतिले मल्टिप्लाई गर्न, प्लस आर थ्री भनेको यो भयो, प्लस आर टूको हेल्पले गर्नु पर्यो, plus M plus one R two to R three गरिदियो। यो गरेपछि आर थ्री चेन्जिङ हुने भयो सबै, त्यसपछि आर वान चेन्जिङ हुने भयो, आर टू यथावतै रहने भयो। भनेपछि अब यो बेसिस फर्मेसन एक्स टू भनेको बेसिस एलिमेन्ट युनिट भेक्टरमा आउने भयो। अब एस वान र एस टू मध्येमा एउटा, एस वान र ए वान मध्येमा एउटा के जान्छ त, नन बेसिसमा गएर यता आएर अल्टरनेटिभ चेन्ज गर्छ बेसिस एलिमेन्टलाई। अब हेर त यहाँ छ कि छैन त्यस्तो केस। ए मैले यहाँ फर्मुला बनाइदिएँ, यो फर्मुला बनाएर यसलाई चेन्जिङ गरेँ, आर वान चेन्जिङ भयो, अनि यो आर थ्री पनि चेन्जिङ भयो। तल यहाँ हो कि यहाँ यसलाई मैले पिभोट माने। अब यो मानेर मैले यतापट्टि चेन्ज गर्न खोज्दाखेरि दुईवटा फर्मुला बनाएँ, आर वान र आर थ्री चेन्जिङ गर्दाखेरि यो आर वानमा यो चेन्जिङ भएर आयो, आर थ्रीमा फेरि तिमीहरूको चेन्जिङ के भएर आयो त, यो भएर आयो। गरिदिनुपर्छ, टेबल गर्न सक्छौ। यो अपरेसनको हेल्प मागेर तिमीहरूले यो सरले कसरी चेन्ज गर्यो, यो कसरी चेन्ज गर्यो भनेर तिमीहरूले हेर्न त सक्छौ नि। के गरिदिउँ बोर्डमा?
यो आएको र तल पुच्छारको आएको।
सकिन्छ।
सकिन्छ नि, होइन? त्यही अपरेसन हेर्नु त नि, ओरली हेर्ने हो। अब यो सकिसकेपछि अब हाम्रो चाहिँ नि यहाँ के भयो त? एक्स टू भनेको यहाँ बेसिस आयो। कसलाई फालेर आयो त? एस वानलाई त बेसिसै छ, त्यो युनिट भेक्टरै छ, त्यसलाई फालेन। एस टूको युनिट भेक्टर फाल्यो। एस टूको पोजिसन कहाँ थियो? यहाँ थियो। अब एक्स टूलाई यो इन्टेरियर भयो, भित्र पस्यो, यो एस टूलाई बाहिर निकालिदियो। यहाँबाट एस टूलाई बाहिर फालिदियो, अनि यो एक्स टू आएर इन्टेरियर भएर यहाँ भित्र पस्यो। अनि बेसिस भएपछि भित्र पस्नु पर्ने भयो, यहाँ आउनु पर्ने। अनि यो पनि बेसिस फर्मेसन गर्यो यता। अब यहाँ पनि यथावत रूपले फेरि हेर्छु भन्दाखेरि यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, दुईवटा माइनस छ। मोस्ट पोजिटिभ इन नम्बर भने, इन्टिजर भनेको यो भयो। यो पिभोट कलम भयो। अब यिन दुईवटा डिभाइड गरेँ, यो डिभाइड यो चार आयो। यससित त डिभाइडै गर्न परेन, माइनस आउने भयो। माइनस आएपछि यसले त नि यसले यसको त हेर्नै पर्ने स्थिति भएन। लिस्ट पोजिटिभ इन्टर चारै पऱ्यो। यही नै हाम्रो पाइभोट के पऱ्यो त? रो पऱ्यो। पाइभोट रो परेपछि अब यहाँ टू आयो। टूलाई मैले वान बनाउन खोज्छु। R one by two, two R one गरिदिएपछि त र अपरेसनले त टूले आर वानलाई डिभाइड गरिदिएपछि त यो वान हुने भयो, जिरो बाई टू हुने भयो, यो one by two, one by two minus one by two, zero by two, अनि एट बाई टू भनेको फोर आउने भयो। अरू त मैले केही गरेँ छैन, त्यही ढ्याममै त्यही अपरेसन गरेर यसलाई मात्रै चेन्ज गरिदिएँ, अरू यतापट्टि पनि चेन्ज छैन। अब वान भनेको हाम्रो के हो त? यो पाइभोट एलिमेन्ट भयो। अब यही वानको हेल्प लिएर, अब वानको हेल्प लिएर हामीले के गर्छौँ? यसलाई र यसलाई जिरो बनाउने एउटा फर्मुला तयार पार्छौँ। कसरी? जस्तै यसलाई zero, R two plus R one to R two, R three plus three R one to R three गरिदिन्छौँ। यसलाई अब यिन दुईवटा यो र यो, यो र यो जोडिदिए मात्रै भयो गरी। यो जोड्दाखेरि यो जिरो भयो, यो जोड्दाखेरि यो वान भयो, यो जोड्दाखेरि यही भयो, यो जोड्दाखेरि one minus one by two भयो, यो जोड्दाखेरि प्लस वान बाई टू भयो, यो जोड्दाखेरि जिरो भयो, यो जोड्दाखेरि सिक्स भयो। अब यसलाई तिनले मल्टिप्लाई गर्ने, यसलाई कतिले? प्लस तिनले मल्टिप्लाई गर्ने, घुइँ त लाएर अनि यससित जोड्दै जाने। माइनस तिन, ए सरी, माइनस तिन होला है। फर्मुला हामीले के बनाइयो अरे? यो प्लस थ्री आर वान। अब आर वानलाई थ्रीले मल्टिप्लाई गर्ने। ए यसलाई थ्रीले multi three minus three zero, three three into zero zero भयो, दुइटा जिरो आउने भयो, थ्री बाई टू आउने भयो यहाँ। अब यहाँ three by two minus one hour आउने भयो, three by two minus one one by two आउने भयो, माइनस थ्री बाई टू, अनि यो प्लस एम प्लस वान गर्नु पऱ्यो। यो वान र एम प्लस वान बाई टू आउने भयो, यो वानै हुने भयो। अनि यो चाहिँ तिमीहरू के हुने भयो त? अब आर थ्री भनेको टू भयो, चार त्यहाँ 12 14 हुने भयो। अब यस्तै गरेर तिमीहरूले सुट्ट गर्न सक्ने भयो। अब यहाँ मैले राख्न बिर्सेछु है केटा, यहाँ तिमीहरूले बेसिस राखेँ नि, फेरि यहाँ त गन्डगोल पारिदिन्छ। यहाँ माथि राखिदिएछु, यहाँ तलको झन् सल्युसन आउँदाखेरिको त अब यो त अल पोजिटिभ निस्क्यो। अल पोजिटिभ निस्केपछि हाम्रो काम त सकियो। अब यहाँ बेसिस भनेको के हुन्छ? पहिला यहाँ आएर त पी त चेन्जिङ छैन, पी नै यहाँ पी हुने भयो। अब माथि पहिले यहाँ एक्स टू छ, यहाँ एक्स टू हुने भयो, माथि x one x two P भनेर यहाँ आउने भयो, किन एक्स वान बेसिस भयो, एक्स टू बेसिस भयो, अनि पी पनि बेसिस भयो। यहाँ अब हाम्रो न्यू भेरिएबल यो पहिला नन बेसिस भेरिएबल बेसिसमा कन्भर्ट भयो, बेसिस चाहिँ नन बेसिसमा कन्भर्ट भयो। भएपछि M minus one by two positive भयो, किनभने M is very large positive number भएपछि यो अल पोजिटिभ भयो। भएपछि since all the element in the bottom row is positive, so we stop the problem. Max P equal to 14 भयो, at x one equal to 4, x two equal to 6। यति गरेपछि तिमीहरूको 10 नम्बरको प्रब्लम हो। 10 नम्बरमा सोधेछ यो क्वेसन एकचोटि, बुझ्यौ? यो 10 नम्बर सोधेछ, सिम्पलेस्ट। यो अलिकति केही यति एक दुई एउटा दुईवटा टेबल लामो हुने भएको हुनाले यो सोध्यो भने प्रायः 10 नम्बरमा सोधिदिन्छ बिग एम मेथड है। 10 नम्बरको एउटै क्वेसन हुन्छ। अब यो छुट्यो भने त अर्को 5 नम्बर गरेर मात्र निस्कन पर्छ तिमीहरू फेरि। त्यस कारण यसलाई चाहिँ नि अलिक केयरलेस नगर्ने, सधैँ केयरलेस गर्ने हिँड्ने चलन छ त्यो। यो क्वेसन हेर्छन्, मोडल हेर्छन्, हिँड्छन्, सरले पढाएको विश्वास गर्दैन, अनि त्यहाँबाट परीक्षा गएर बिगार्छन् अनि आउँछन् कि यो हेर्दै नहेरेपछि त त्यसै कहाँ जानिन्छ त नि। अब त्यस्तै गरेर यहाँ दोस्रो क्वेसन पनि मैले यहाँ यसो तिमीहरूलाई गर्न दिएछु, जस्तै यहाँ गरिदिएछु use big M method LPP minimum C equal to यो दिएको छ, अनि यो ग्रेटर देन दिएछ, यो लेस देन छ, यसलाई त समस्या भएन, यो मिक्स इनइक्वालिटी नै रिड गर्छ भनेपछि समस्या भएन। तर चाहिँ नि मिनिमम सीलाई हामीले म्याक्सिमममा कन्भर्ट गर्न पर्यो। कन्भर्ट it maximum by यो फर्मुला अनुसार कन्भर्ट गरिदियो। अब मैले हल्का भनिदिन्छु है, यो कन्भर्ट गरिदियो। यो कन्भर्ट गरिदिएपछि माइनसमा आउने भएको सबै। अब त्यहाँपछि हामीलाई अब त यो सोझियो, म्याक्सिमम भयो, यो इनइक्वालिटी मिक्स भयो, केही टेन्सन भएन, राइट ह्यान्ड साइड पोजिटिभ भयो। त्यो पछि हाम्रा रुलहरू सबै रुलका सिस्टमलाई यसले कभर गर्यो। कभर गरेपछि हामी अब क्वेसन सोल्युसनतिर बढ्ने भयौँ अगाडि। त्यसमा अब त्यसको लागि के गर्ने, यसमा सिलेक्ट भेरिएबल थपेँ, यसमा सरप्लस र आर्टिफिसियल भेरिएबल थपेँ। थपेर मैले एउटा इक्वेसन फर्मेसन गरेँ यहाँ हेरेँ। त्यसपछि यहाँ एउटा थपेको हुनाले माइनस एम ए वान थपेँ, किन म्याक्स पी छ, म्याक्स पी बनाएर गरेको छु। यो यसरी राखेँ, यसरी राखेर यसलाई टेबुलेसनमा मोडिफाई गरेँ। यी टेबलमा यो पहिलो दोस्रो अगाडि जस्तै गरेर टेबलमा मोडिफाई गरेँ। गरेपछि त्यहाँबाट यहाँ लगेँ, यहाँ लिएर गए जहाँ तिमीहरू यहीँ गएर तिमीहरू कन्फ्युजन हुनसक्छ। फेरि कहिले कहिले हामी पनि भइन्थ्यो पढ्दाखेरि, अब यहाँ सबै पोजिटिभ आयो, सोल्युसन इन्डेड भयो भनेर त्यहाँ त त्यहाँ अगाडि बढ्नै नसक्ने स्थिति तिमीहरूलाई हुन्थ्यो। हेर त बटम र अल पोजिटिभ छ, त्यो सोल्युसन त यहीँ इन्डिङ भयो, के गर्नु त नि यसलाई? फेरि यो यसले खोज्दैन, यहाँ बेसिस भए पो कुरो आउँछ, यहाँ बेसिसै छैन। बेसिस भनेको जम्मा यहाँ के छ, एउटा S2 basis छ, पी बेसिस छ, अर्को त बेसिसै छैन। यहाँ बेसिस तिनवटा बेसिस भएर यो अल पोजिटिभ आयो भने त हामीले सोल्युसन इन्डिङ गरेर लेख्न सक्थ्यौँ, यहाँ बेसिसै फर्मेसन गरेका छैनौँ, ल राख्नै सकेका छैनौँ। बेसिस तिनवटा बेसिस भएन भने तिमीहरूले त सोल्युसन इन्ड भनेर भन्न सक्दैनौ। त्यस कारणले पहिला के गर्ने, यो यामलाई हटाउने प्रयास गर्न पर्यो। यतापट्टिको मतलब नगर यहाँ यामलाई हटाएर बेसिस बनायो। बेसिस बनाउँदा नि सबै पोजिटिभ आयो भने सोल्युसन त्यहीँ इन्डिङ गरिदिउँला, नेगेटिभ आयो भने फेरि माथि जस्तै गरेर यथावतै सिम्पलेस्ट मेथड लागू गरेर काम गर्न पर्ने भयो। जस्तै फर्स्ट एलिमेन्ट याम बटम र होइन ए वान कलममा यो घटाइदियो, यो वानको हेल्प लिएर यसलाई हटाइदियो भनेपछि R3 minus M R1 to R3 गरिदियो। यो गर्ने बित्तिकै तिमीहरूले एउटा फर्मुला यहाँ तयार हुन्छ। यहाँ हुने बित्तिकै यो जिरो हुन्छ, यो जिरो हुने बित्तिकै यहाँ अपरेसन यस्तो ल्याउँछ यसलाई। फेरि यहाँ ल्याउने बित्तिकै माइनसै माइनसको संसार आउँछ तिमीहरूलाई। अगाडि देखाएको थिएनौ, यति बनाउँछु बेसिस मिलाउँछु भन्दाखेरि माइनसै माइनसको त्यहाँ देखिएर आउँछ। हेर त, यो पनि माइनस छ, यो पनि याम पोजिटिभ भयो, यो माइनस भयो, यो माइनस भयो, यो माइनस भयो। अब यहाँदेखि त तिनवटा माइनस त यहाँ भइसक्यो, यसले कति ठुलो क्वेसन कति लामो गराउने होला भन्ने कुरो आउन सक्छ। अब त्यति गरिसकेपछि अब हामीले बेसिस चाहिँ यहाँ राख्यौँ, ए वान बेसिस भयो, S2 basis भयो, पी बेसिस भयो। अब बेसिसमा भयो, माइनस पनि देखियो। अब यसबाट हामीले सेलेक्सन गर्न पर्यो। के गर्नु पर्यो, पिभोट कलम। अब यामलाई तिमीहरूले एकैचोटि मान्दैनौ, 100 नै मानिदियो भने 100 माइनस 100 प्लस माइनस 70 भयो, माइनस 70 भयो, यो कति भयो, माइनस 90 भयो। अब माइनस 90 100 मान्यो भने के 1000 मान्यो भने पनि यही आउँछ, अरू त आउने कुरो भएन। यो पिभोट कलम भयो। अब यो र यो डिभाइड गर्छौँ, 6 र 5 आयो, यो 5 भने लिस्ट पोजिटिभ इन्टिजर, यो पिभोट रो भयो, यो 2 भन्ने एलिमेन्ट पिभोट एलिमेन्ट भयो, 2लाई 1 बनाइदेऊ। अब 2लाई 1मा R2 by 1 2 गर्न पऱ्यो। अनि बल्ल यहाँ 1 बाई 2, यो 2लाई 1 बनाउन खोज्छु भन्दाखेरि यो केस आयो, यहाँ 10 थियो 5 आयो। अब यो 1को हेल्प लिएर यसलाई र यसलाई 0 बनाउन म फर्मुला तयार पारेँ। फेरि जाने छौ कि यो फर्मुला यही फर्मुला तयार भइहाल्छ। तिमीहरूले यो र यो 0 बनाउँछौ, यो नआत्तिकन गरेपछि त्यहाँबाट चाहिँ तिमीहरूले 0 त भयो। 0 भएपछि अब चाहिँ नि यो त 0 भयो। 0 भएपछि अब हामीले यहाँ हेर्छौँ, यो पनि चेन्जिङ भयो, यो पनि चेन्जिङ भयो। 0 बनाउन खोज्दाखेरि अब यहाँ बेसिस चेन्ज पनि भयो, X3 basis change भयो। अब A1 change छैन, पी चेन्ज छैन, X3 change भयो। कसलाई फालेर चेन्ज भयो त? S2लाई फालेर चेन्ज भयो। S2 कहाँ थियो? यहाँ थियो। S2 भनेको यहाँ थियो, यहाँ यसकोमा X3 राखिदियो, बेसिस चेन्ज गरिदियो। अनि फेरि जाऊ तल हेर्न जाऊ त, अब यो पोजिटिभ भयो, यो पोजिटिभ भयो, यो सबै पोजिटिभ, तर यो नेगेटिभ भइदियो। यी 0.5 यहाँ भनेपछि यो नेगेटिभ भयो। अब यसलाई पिभोट कलम मान्ने, अब यो डिभाइड गरिदियो, 2 र 10 आउँछ, यो पिभोट रो हुन्छ, 1 बाई 2, 1 बाई 2लाई 1 बनाइदियो, यसलाई 2ले मल्टिप्लाई गरिदियो त 2 1 0 माइनस 2 माइनस प्लस 2, अब 2ले गर्दाखेरि माइनस 1, अनि यो 2 हुने भयो। अब यो गराएर ठ्याक्क राखिदियो, यसरी आउँछ। यसरी आएपछि 1को हेल्प लिएर एलआर एलआर 0 बनाइदियो। फेरि दुईवटा 0 बनाउँदाखेरि अब यो फेरि यो अपरेसन यहाँ आउँछ, यस्तो अपरेसन हुन्छ। यो अपरेसन भइसकेपछि तिमीहरूले अब यो अपरेसनमा तिमीहरूले के पाउँछौ त? यस्तो पाउँछौ, अल पोजिटिभ पाउँछौ, यहाँ बेसिस पनि पाउँछौ। अब यहाँ चाहिँ तिमीहरूको पोजिटिभ भएपछि all the element in the bottom row are positive, we stop the problem भन्छौँ। मोडिफाई प्रब्लम, अब max P equal to -100 8 ल्याएर max P equal to -100, x1 equal to 0, x2 equal to x3 equal to 4। अब x1 के छ त? 0 1 20 भनेको नन बेसिस भयो, यो बेसिस भएन। नन बेसिस भएपछि x1 always 0 हुन्छ। x2 basis भयो, x2 basis भएपछि यो x2को भ्यालु 2 हुन्छ। x3 चाहिँ नि बेसिस भयो, x3को भ्यालु यो 4। बेसिस भयो भने यताको आउँछ के अरे, नन बेसिस भएमा ठाडै 0 लेख्न पाइन्छ। अब हामीलाई त यो म्याक्स बनाएको, हामीलाई निकाल्नु पर्ने ओरिजिनल प्रब्लममा नि मिनिमम छ। मिनिमम सी भनेको के हो? माइनस म्याक्स पी हो। अब यसलाई माइनसलाई प्लस गरिदिएपछि प्लस 100 8 पोइन्ट त यही पोइन्टमा नै हुन्छ। अब यसलाई चेकिङ गर्न खोज्यो भने हाम्रो त यो क्वेसन त हामीलाई सोल्युसन सोधेको, यो त हामीले केही समयलाई बनाउन पो यस्तो म्याक्स बनाएर गराएको। मिनिमम भनेको 100 आयो, पोइन्ट भनेको यही पोइन्टमा हुन्छ भनेर तिमीहरूले यसलाई चेक गर्छौ। चेक गर्दाखेरि पनि हाम्रो एकुरेसी आउँछ। यो 100 होला, मैले 10 लेखेको छु, 60 र 40 100 हो, which is due. So problem. अब होमवर्कमा गयो तिमीहरूलाई। अब मैले विज्ञानको अब केही क्वेसन राखिदिएछु। एउटा यो क्वेसन छ, एउटा यो दुईवटा क्वेसन छ, यति क्वेसन गरेँ, तिनवटा क्वेसन यहाँ छ। अब यति चारवटा क्वेसनसम्म दिएछु होला मैले, चारवटा क्वेसन पनि। अब यो क्वेसन केही धामा गरेर गरेँ, 10 नम्बरको दिने हो, त्यस कारण यति जान्यो भने तिमीहरूले 10 नम्बरको क्वेसनलाई सल्भ गर्न सक्छौ। यदि चारवटा क्वेसन गऱ्यौ भने तिमीहरूको 10 नम्बरको समस्या नआउला लाग्छ मलाई। त्यहाँबाट हेऱ्यो, यति हेरेर तिमीहरूलाई परीक्षा आएका आजसम्म आएका हेरेर त्यहाँ समस्याहरू तिमीहरूलाई समाधान हुन्छन्। अनि केही छ तिमीहरूको सोध्नुपर्ने कुरो केही छ भने भन ल, म हाजिरी गरिदिएँ है। ल भन। अब प्रोग्रामिङमा अब तिमीहरूलाई सोध्नुपर्ने कुरो छ भने भन। अब विज्ञान मेथडमा त्यही हो, रुल तिनी हुन् गर्ने। म्याक्सिमाइजेसन एउटा प्याटर्न हुन्छ, मिनिमाइजेसन एउटा प्याटर्न हुन्छ, इनइक्वालिटी त्यहाँ दिएको हुन्छ। अब त्यस्तोमा तिमीहरूले कसरी गर्ने भन्ने कुरो अब गरेपछि त्यहाँ केही कन्फ्युजन आउला। त्यो विज्ञान गरेपछि तिमीहरूलाई लगभग सिम्पल लेखेर डुवेल चाहिँ नि गर्नै पर्दैन। त्यो चारवटा गऱ्यौ भने त उता पनि गरे एउटा प्र्याक्टिस हो, तिमीहरूलाई फास्टिङ हुन्छ, क्यालकुलेसन फास्ट हुन्छ, मेमोरी सार्प हुन्छ। यसले मेमोरीलाई सार्प गर्ने र क्यालकुलेसन फास्ट बनाउँछ। गऱ्यो भने तिमीहरूलाई इक्जाममा गाह्रो पार्दैन। गरेनौ भने त अब त्यहाँ गाह्रो पार्छ। अब विज्ञान गरेपछि तिमीहरूको सबै रुलहरू खान्छ। विज्ञानलाई पहिला विज्ञानमा आजै गरेर यसलाई चारवटा क्वेसनलाई टेस्टिङ गरेर अब आउने क्लासमा त्यो क्वेसनमा कन्फ्युजन भएको मलाई सोध्ने। तिमीहरूलाई फेरि यहाँ कन्फ्युजन के हुन सक्छ भन्ने कुरो म भोलि बताइदिन्छु बरु। तिमीहरूले भन्दा तिमीहरूले गरेर सोध्यो भने कन्फ्युजन मैले बताइदिउँला र अनि गरौँला है। पहिला सबै गर, सिम्पलेस्टमा केही कन्फ्युजन छैन होला के अरे, मैले प्रब्लम दिएका प्रब्लम सबै मिलाउ होला, डुवेलमा पनि मिलाउ होला। त्यही एउटा क्वेसनले कन्फ्युजन पार्यो होला, मैले त्यो 12 भने 2लाई 12 गराइदिएँ डुवेलमा, त्यति भएपछि तिमीहरूलाई कन्फ्युजन पार्दैन। अब विज्ञानमा हेर, कहीँ क्वेसन गल्ती भए मात्रै कन्फ्युजन, त्यो सोल्युसन एन्सर नआउने हो। त्यही छ एन्सर मैले राखिदिएको छु, यदि त्यहाँ नभए भने चेक गरेर हुन्छ। अरू केही छ तिमीहरूलाई सोध्नुपर्ने कुरो केही छ भने भन। तिमीहरूको त 30 नम्बरको भ्याइयो नि अब राजा। अब तिमीहरूलाई त मैले धेरै पढाउनु त छैन। अब फोरियर सिरिज हो, 10 नम्बरको दुईवटा क्वेसन छ, भ्याम भन्यो भने एक हप्ता पनि भ्याइन्छ, पुरै पुरै पढाऊँ भन्यो भने 2 महिना पनि लगाउन सकिन्छ। त्यसलाई 2 महिना लगाएर भ्याम्ला हुन्छ। अब त्यसैलाई 2 महिना लगाउँदै पढ्दै गरौँला। अब तिमीहरूले यतापट्टि गर्दै राखेको र आस्ते आस्ते गरेर मैले बोर्डमा पढाउँला, त्यसलाई अलिअलि बोर्डमा पढाउँछु, अलिअलि बुझाइदिन्छु। बोर्डमा पढाएपछि ढिलो हुन्छ, तिमीहरूले बुझ्छौ नि त अलि, होइन? मेरो प्र्याक्टिस पनि हुन्छ बोर्डमा लेख्ने। केही छ सोध्नुपर्ने बन्द गरौँ त।
हुन्छ सर।
ए, सोध्नुपर्ने छैन। पहिला आफूले पढेर नबुझेको बल्ल सोध के। अहिले चाहिँ नि पढेपछि थाहा हुन्छ कि क्वेसन प्रब्लम सल्भ गर्दाखेरि आफूलाई थाहा हुन्छ नबुझेको भन्ने कुरो। घुवाइँ घुवाइँ त एन्सर मिल्यो भने त बुझेको भन्ने बुझिन्छ कि। अब त्यहाँ कहीँ कन्फ्लिक्ट आयो, अब त्यहाँ नियमले फेल खायो, नियमले फेल खान्छ कि भनेर चाहिँ हेर्न पनि पऱ्यो। त्यसमा भयो भने अनि त्यसपछि बल्ल हामी छलफल गरौँ त्यस पछाडि। ल, ओके, thank you. Recording बन्द गरिदिउँ है, रेकर्डिङ बन्द।